नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म पशुपतिको सन्ध्या आरतीमा गइरहेको छु। हजुरहरू पनि सन्ध्या साँझको आरतीमा आउनु भएको छ कि छैन? एकदमै पिस हुन्छ साँझको आरती अनि मन्दिर पनि खाली हुन्छ। म चाहिँ भगवान पशुपतिनाथको दर्शन गरेर बाहिर निस्किसकेको छु। अनि त्यसपछि हजुरहरूलाई पनि मैले यहाँको दृश्यहरू देखाएको छु। मन्दिर भन्ने बित्तिकै हामी कुर्ता लगाएर जान्छौँ जस्तो अवस्था भए पनि। अनि यहाँ चाहिँ म विशेष गरी विशेष पूजाको लागि गएको थिएँ। म पूजा सकेर बाहिर निस्किँदैछु। यो भिडियो खिचिदिनु हुने मेरो प्रिय मान्छेलाई thank you, उहाँले खिचिदिनु भएको थियो। अनि हामी जाँदै गर्दाको पछाडिबाट हामी अगाडि दर्शन गरेर अनि पछाडिको आरती पनि एकचोटि हेरौँ। अगाडिको सिद्धिसके पछाडि हामीले पछाडि साइडबाट पनि आरती हुन्छ, त्यो चाहिँ हेर्न भन्दै भन्दै हामी गएका थियौँ। त्यहाँको आरतीको पनि म थोरै हजुरहरूलाई भिडियो क्लिप राखेको छु। यहाँ चाहिँ अगाडि आरती सकिसके पछाडि पनि अझै पनि स्टार्ट भइसकेको रहेनछ, त्यसैले हामीले अगाडि आरती हेरिसक्यौँ। अनि अब एकछिन पछाडिको थोरै दृश्य लिएर पछाडि पनि मान्छेहरू एकदमै भिड हुनुहुन्छ, धेरै बस्नुहुन्छ। अनि म चाहिँ अब ल यहाँ चाहिँ हुँदैन है, अब कति बेला सकिन्छ भनेर अलिकति यहाँको मनोरम दृश्य अनि थोरै अच्छा अच्छा राम्रो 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 खालको भ्यू क्याप्चर गरेर म चाहिँ यहाँबाट निस्किन लागेको छु। हेर्नुहोस् त, वाउ, पछाडि साइडबाट पनि पशुपतिनाथ मन्दिर एकदमै राम्रो अनि एकदम ब्युटिफुल देखिन्छ। उहाँ मान्छेहरू सबैजना आउनु भएको छ, आस्था त हो नि होइन। म पनि एकैछिन बसेँ अनि सबैजनासँग गफ गरेँ, रमाइलो लाग्यो। अनि आधा घन्टा जति बसिसके पछाडि चिसो खाइसके पछाडि अनि म चाहिँ निस्केर हिँडेँ। अब यहाँ धेरै बेर बस्यो भने त बिरामी परिन्छ भनेर म चाहिँ निस्केर हिँडेँ। अब यहाँ फाइनली यहाँ निस्केर हिँडिसके पछाडि म फेरि पशुपतिकै भिडियो राखिदिएको छु। यहाँ म यताबाट दर्शन गरेर आइरहेको भिडियो पनि क्याप्चर गर्नुभएको रहेछ होइन। अनि पशुपतिनाथको मन्दिरको अगाडिको दृश्य हजुरहरूलाई पुरै देखाएको छु, हेर्नुहोस् होला, हजुरहरू पनि दर्शन गर्नुहोला। देश विदेश कहाँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, हजुरहरूले यहीँदेखिबाट पशुपतिनाथको दर्शन गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। विशेष गरी मेरो इन्डियन एकजना दादा हुनुहुन्छ सोनु, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, सोनुजी आपके लिए भी बनाई हूँ मैं यो भिडियो, आप जरुर देखना। फिर बोले थे आप पशुपति जाओ तो ज़रूर भिडियो बना के आओ, बट मैं मॉर्निंग में नहीं जा सकी, मैं इभिनिङ में गई थी। आप आरती हेर्ना मजे से, ओके आरती हेर्ना। मैं यहाँ घुमिरहेको थिएँ बट मलाई रिङ्गटा चलिरहेको थियो, जाडो थियो, एकदमै धेरै जाडो थियो। त्यसैले गाडीमा चाहिँ यो सल रहेछ अनि म सल ओढेँ होइन, वाम भइरहेको थियो। ल आरती हेर्नु होला, इन्जोय गर्नु होला। के गर्नु, रियल भोइसमा राख्नु त मन थियो नि, तर भोइस आउँछ, कपिराइटको प्रब्लम हुन्छ, त्यसैले चाहिँ मैले यसरी आफै भोइस दिएको छु। आनन्दले यहाँ मैले के भन्छ आरतीको हजुरहरूलाई पनि देखाइरहेको छु, आफू पनि मजाले इन्जोय गरेको छु। यहाँ चाहिँ के छ भने हामी नेपाली कल्चर अनुसार त हरेक कल्चरमा हिन्दू धर्म अनुसार आरतीमा चाहिँ टाउकोमा सल राख्नुपर्छ भन्दै होइसिन्थ्यो। अन्त त्यसैले मैले यहाँ सल पनि टाउकोमा राखेको छु होइन। एकदमै चिसो छ, एकदमै चिसो छ, त्यही पनि मैले कुर्ता लगाएर गएको थिएँ। मन्दिर भन्ने बित्तिकै आफ्नो मनमा झ्वाट्ट कुर्ताकै याद आउँछ, अनि मैले कुर्ता लगाएर गएको थिएँ। अन्त हाम्रो यहाँ मजासँग आरती चलिरहेको छ। यहाँको आरती 2.5 घन्टासम्म चल्दो, मैले दुई घन्टासम्म बसेँ, आधा घन्टा चाहिँ मैले आरती कम्प्लिट हुनभन्दा अलिकति म आरती सुरु हुनभन्दा अलिकति पछाडि गएको पुगेको थियौँ यहाँ। अनि त्यसैले चाहिँ आरती कम्प्लिट गरेर चाहिँ हामी हिँडेका थियौँ। 2 घन्टा चाहिँ हामी बस्यौँ। अगाडि अझै आधा घन्टा जति अगाडि गइसकेको थियो भन्दै हुनुहुन्थ्यो। तर साह्रै रमाइलो, साह्रै आनन्द लाग्ने क्या, एकदमै पिस लाग्ने, आनन्द लाग्ने, अनि एकदमै मनमा भएको पीडाहरू खुसीहरू सबै भुल्ने खालको जस्तो आरती हुन्छ यहाँ। सबैजना भिड, एकदमै भिड, यताभन्दा पनि अझ पछाडि साइडको मैले हजुरलाई अलि अगाडि नै देखाएको ठाउँमा पनि धेरै नै भिड हुन्छ। यहाँ चाहिँ मान्छेहरू चप्पल खोल्नुपर्छ यताउता भनेर चाहिँ खासै धेरै त नहुनुहुँदो रहेछ। पारी साइडमा त चप्पल खोल्नु परेन होइन, त्यसैले पछाडि साइडको एकदम मनोरम दृश्यहरू हेर्दै मान्छेहरू धेरै प्याक हुनुहुन्छ। यता पनि मान्छेहरू टन्नै हुनुहुन्छ। अगाडि साइडको ठ्याक्कै पशुपति मन्दिरको अगाडि हुन्छ यो आरती चाहिँ। एकदमै रमाइलो, एकदम पिस हुन्छ, एकदम राम्रो राम्रो खालको शिव भजनहरू गाउनुहुन्छ। अझै के पो भन्नुभएको थियो, मैले बिर्सेँ त्यो ठ्याक्कै के पो भन्नुभएको थियो। अब यो गाउँदैछौँ, यो भन्दैछौँ भन्नुभएको थियो, मैले बिर्सेँ के पो, शिव जट्टा हो कि के भन्दै हुनुहुन्थ्यो, गाउँदैछौँ भन्दै हुनुहुन्थ्यो। एकदम आनन्दसँग मैले पनि आरतीको इन्जोय गरेको छु। हजुर पनि इन्जोय लिनुहोला। हजुरहरू पनि सम्भव हुन्छ भने साँझको आरतीमा चाहिँ अवश्य आउनुहोला। एकदमै आनन्द हुन्छ, मन हरेक पीडाहरू भुल्न सकिन्छ, एकदमै पिस लाग्छ। जब मान्छेलाई दुःख पर्छ, मनमा अलिकति अशान्ति हुन्छ, मान्छेहरू शान्ति खोज्नको लागि हिँड्नुहुन्छ। यो चाहिँ एकदमै पिस अनि एकदम आनन्द हुन्छ हरेक मान्छेको मनमा। जति नै बाहिर ह्याप्पी देखे पनि भित्र पीडा भनेको सबैलाई हुन्छ अनि एउटै आस्था हुन्छ, अन्तिममा कहाँ जाने त भन्दा भगवानको पास जाने, भजन कीर्तन गाउने, रमाइलो गर्ने। हामीले प्राय याद गर्नुभयो होला, जब दुःख पर्छ, जब पीडा पर्छ अनि हामी भगवानलाई सम्झिन्छौँ। खुसीको बेला पनि सम्झिन्छौँ, दुःखको बेला पनि सम्झिन्छौँ। हे भगवान, है हजुर कति महान, कति शक्तिशाली, हाम्रो खुसीमा पनि हजुर ह्याप्पी भएर हामीलाई खुसी दिनुहुन्छ, दुःखको बेलामा पनि म छु है नआत्तिनु है, म छु है नआत्याऊ है, मेरो शरणमा आएपछि सबै ठिक हुन्छ भन्नुहुन्छ। है भगवान हजुर कति अपमान पार है, एकदमै शक्तिशाली हजुरले हरेक हाम्रो सुखमा पनि, सुख पर्दा पनि हामी हजुरकोमा गएको छौँ, एक्सेप्ट गर्नुहुन्छ। हामीलाई दुःख पर्दा पनि हजुरकोमा जान्छौँ, एक्सेप्ट गर्नुहुन्छ। हजुर एकदमै महान हुनुहुन्छ भगवान, त्यसैले त भगवान हुनुहुन्छ नि। म आरती हेर्दैछु, उतापट्टि उभिँदा अल्छी लाग्यो, यतापट्टि आड लिएर उभिँदैछु, भगवानमा मस्त हुँदैछु, म आरतीमा मस्त हुँदैछु। अनि हामी एकदमै खुसी भइरहेको छु। म यहाँ सबैजना आफ्नो आफ्नो ठाउँमा फोटो खिच्ने, भिडियो लिने एकदमै खुसी हुँदै भिडियो लिँदै गर्दै हुनुहुन्छ। म पनि एकदमै भजनको तालमा एकदमै ताली बजाउँदै भगवान भजनको तालमा रम्दैछु। एकदमै मनोरम ह्याप्पी भएको छ, एकदम शान्ति भएको छ, जाडो छ हो, जाडो छ। यस्तो यस्तो चिज पनि मेमोरी हुन्छ कोही कोही बेला चाहिँ है। अनि हामी मजासँग आरतीमा झुम्दैछौँ, हजुरहरू पनि झुम्दै गर्नुहोला। अब म्युजिक त राख्न पाएन होइन, झन् मजाले झुम्नुहुन्थ्यो होला, मेरो हातको तालमा झुम्नु होला अब हजुरहरू। अनि हजुरहरू पनि आरतीमा अवश्य जानुहोला, नजिक हुनुहुन्छ भने। हामी नजिकै भएर पनि मलाई कति जानलाई कति खोजिरहेको हुन्छु, तर जान त म धेरै गइरहेको हुन्छु यो आरतीमा, तर भिडियो चाहिँ मैले कहिलेकाहीँ मात्रै यसरी बनाएर लिएर आएर पोस्ट गरेको हुन्छु। जान चाहिँ म आरतीमा प्रायः गइरहेको हुन्छु, महिनामा एक दुईचोटि त म आरतीमा गएकै हुन्छु। साँझमा फुत्त होइन, मेरो त यहाँबाट जम्मा 10 मिनटमा पुगिन्छ, अनि म चाहिँ जान्छु, एकदमै आनन्द लाग्छ मलाई। अब सधैँभरि क्यामेरा चाहिँ म झिक्दिनँ, कहिलेकाहीँ यस्तै, कहिलेकाहीँ म अलोन पनि जान्छु, एक्लै जानु मन लाग्यो भने पनि म फुत्त गएर आइहाल्छु पो दर्शन गरेर। अनि कहिले चाहिँ यसरी फ्यामिलीहरूसँग पनि जान्छु, फ्यामिलीहरूसँग जाँदाखेरि छुट्टै इन्जोय हुन्छ, छुट्टै रमाइलो हुन्छ, छुट्टै मनमा पिस फिल हुन्छ, सबैजना सँगै छौँ भन्ने हुन्छ, एकदमै रमाइलो हुन्छ। ल हेर्नुहोस् त कति मजासँग आरती भइरहेको छ। अनि त्यसपछि त्यो आरतीको बत्तीहरूको वाउ लाइटहरू के अब राति भएपछि त टल्किन्छ नि त, पुरै टल्किरहेको छ। सबैजना आरतीमा झुम्दै हुनुहुन्छ, ताली पिट्दै हुनुहुन्छ। वाउ है, सबैजनालाई दिनभरि काममा थाके पनि साँझको बेला एकैछिन भए पनि मनलाई पिस गराउँ, शान्त गराउँ भनेर त सबैजना जानुभएको हो नि। कति प्याक छ सबैजना। म सोध्छु कि सबैजनालाई सबैलाई सुख, सुखी मन सुख चाहिन्छ, त्यसैले दिनभरि जति दुःख गरे पनि साँझ एकैछिन भए पनि भगवान्को शरणमा जाउँ भनेर त आउनु भएको होला नि। यो चिसोमा सबैजना हाम फाल्दै भने बच्चाहरू पनि लिएर आउनुभएको छ। सबैजना कति आनन्दले बस्नु भएको छ, धैर्य धारण गर्नुभएको छ। पण्डित बुवाले भन्नुभएको छ लास्टसम्म बस्नुहोस् है, यो आरती सकेपछि प्रसाद र टिका लिएर जानुपर्छ भन्दै हुनुहुन्छ। सबैजनाले हस् भन्दै जय जय भन्दै बस्नु भएको छ। कति साथी म यही यतिमै फेरि माथि जाउँ न भनेर भन्छु कि, अनि म माथि एकचोटि गएर पनि जाँदै पनि छु होइन। अनि मलाई फेरि एकदम त्यही त हो नि, जति जे भए पनि चुलबुली मन, चञ्चली मन, चुलबुल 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 चञ्चल चञ्चल गर्दै बस्नुपर्ने हुन्छ। जति नै जे भए पनि, जति नै मनमा शान्ति खुसी जस्तो ह्याप्पिनेस स्याडनेस जे भए पनि चकचक गर्न त म कति बेलै पनि छोड्दिनँ होइन। यो चाहिँ एउटा मेरो जन्मजात गुण भन्छिन्छ नि, जन्मजात गुण हो क्या मेरो यो। अनि म यो भगवान्प्रति धेरै नै आस्था भएको भएर होला, भगवान् त म यति ढोग्छु नि, ओहो नि त नि ढोकिरहेको छु भगवान्सँग के के कुराहरू पिस भएर माग्दैछु यहाँ। यसरी नै मनका कुरा गन्थन गर्दा गर्दै आजको आरती चाहिँ मैले फाइनली सकिरहेको छु। हजुरहरूले पनि आरतीमा इन्जोय लिनुभयो होला भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Thank you.